को भएर म शिक्षा दिन्न क्या कसैलाई, मैले जिन्दगीमा कहिले पनि शिक्षा दिन्न है, कसैलाई पनि, चाहे सानो होस् चाहे ठुलो होस्, कसैलाई पनि यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर उपदेश दिने शिक्षा दिने काम चाहिँ मबाट हुँदैन। म सबैलाई आफ्नो हिसाबले सोच, आफ्नो हिसाबले सोच भन्ने कुरा हो।
जेसुकै गर भन्ने चाहिँ भन्नु।
चाहे अहिलेको यो संसदको कुरा होस् चाहे बाहिरको कुरा होस्, जोसुकैलाई पनि मैले चाहिँ जस्तो मसँग सल्लाह सुझाव माग्न आउनेहरूलाई म के भन्छु भने आफ्नो हिसाबले गर, जेसुकै गर, दिमाग लगाएर गर। सुन्नुहोस्, उदाहरण म अझै भन्दै जान्छु। जस्तो उदाहरणको लागि चाहिँ अब भनौँ न टिभीको आविष्कार त अब कुनै एउटा वैज्ञानिकले गर्यो, तर अहिले संसारमा अनेकौँ किसिमका टिभीहरू छन्। त्यो टिभीहरू बनाउने डिजाइन गर्ने कुराहरू भयो। कारको आविष्कार कसैले गर्यो, अहिले गरेको होइन, उहिले गर्यो, तर अहिले संसारभरि अनेकौँ किसिमका कारहरू छन्। त्यस कारणले त्यो नवप्रवर्तन भनेको के हो भन्दाखेरि कुनै वैज्ञानिकले आविष्कार गरेको कुरालाई त्यसैको सिद्धान्तको आधारमा चाहिँ कसैले अलि दिमाग भएको अनि व्यापार गर्ने मान्छेहरूले, पैसा कमाउन चाहने मान्छेहरूले चाहिँ त्यसको विकास गरेर नयाँ कुरा बनाएर, जस्तो यो क्यामेराको कुरा पनि, यो सबै क्यामेराको कुरा डिजिटल क्यामेरा हो अहिले त सबै। यो डिजिटल क्यामेराको आविष्कार कुनै एउटा वैज्ञानिकले गरेको हो क्या। अहिले त हजारौँ किसिमको क्यामेरा छ नि त। हजारौँ किसिमको क्यामेरा चाहिँ के को कहाँबाट सुरु भयो त भन्दाखेरि कुनै एउटा वैज्ञानिकले कुनै एउटा चिज आविष्कार गर्यो, त्यो आविष्कार गरेको कुरालाई चाहिँ कम्पनीहरूले चाहिँ व्यवसायीहरूले चाहिँ इनोभेसन भन्छ, नवप्रवर्तन गरेर विभिन्न किसिमको क्यामेरा यसरी गरेर व्यापार गरेपछि के हुन्छ त भन्दाखेरि उत्पादन गर्नु पर्यो। उत्पादन गर्नको लागि चाहिँ अब के चाहियो? रोजगारी, के अरे मान्छे चाहियो, मान्छे चाहियो र त्यसले गर्दाखेरि रोजगारी सिर्जना हुन्छ अनि व्यापार हुन्छ। व्यापार भएपछि के हुन्छ? सरकारको ढुकुटीमा पनि करहरू जान्छ नि, जस्तो भ्याट तिर्यो अनि सरकारको ढुकुटीमा जान्छ। यसरी चाहिँ के हुन्छ त भन्दाखेरि जबसम्म नवप्रवर्तनलाई उच्च प्राथमिकता दिएर नेपालमै पनि अहिले जति पनि सामानहरू आयात भइरहेको छ ती सामानहरू मध्येमा सबै सय किसिमको 100% चिजहरू नेपालमै बनाउन सकिँदैन। कमसेकम पनि 10, 15, 20% अहिले आयात भइरहेका चिजहरूलाई नेपालमै बनाएर उत्पादन गर्दाखेरि के हुन्छ त भन्दाखेरि रोजगारीको सिर्जना हुन्छ अनि देशको अर्थतन्त्रलाई टेवा पुग्छ अथवा सरकारको ढुकुटीमा, अर्थ मन्त्रालयको ढुकुटीमा पनि पैसा आउँछ र पैसा आयो भनेदेखि त्यसले चाहिँ जनताहरूले जे जे किसिमको मागहरू गर्छन् त्यो पुरा गर्न सकिन्छ। जस्तो म एउटा सांसद भएकोले म के भन्छु भने, म एउटा सांसद भएको हुनाले मलाई चाहिँ अब हरेक जनताले चाहिँ फोन गरेर यस्तो चिज बनाइदिनु पर्यो, बाटो बनाइदिनु पर्यो, पुल बनाइदिनु पर्यो, स्कुल बनाइदिनु पर्यो, हेल्थ पोस्ट बनाइदिनु पर्यो, यो के अरे मोबाइलले टिपेन मोबाइल ल्याइदिनु पर्यो, होइन, अनेकौँ किसिमका मागहरू गर्छ। कृषकहरूको लागि चाहिँ यस्तो गर्दा मल बिउ ल्याइदिनु पर्यो, यहाँ सिँचाइ गरिदिनु पर्यो। अब यो सबै गर्नको लागि त पैसा चाहियो नि। अब त्यो पैसा यहाँ सबै, अब मेरो जिल्लाको उदाहरण दिन्छु, हरेक माननीयले लाई पनि त्यो भइरहेको कुरा हो। मेरै जिल्लाको के उदाहरण दिन्छु भने मलाई यति धेरै मागहरू आइरहेछ, त्यो यति धेरै मागहरू आइरहेछ। अब त्यो माग चाहिँ अहिलेको बजेटमा पारौँ भनेर भन्दाखेरि अब माग त पेस गरियो, जनताले मागेपछि पेस त गरिदिनु पर्यो, तर प्रश्नसँग के थाहा छ भनेदेखि त्यो सबै गर्नु सक्दैन। फाटाफुट्ट केही कुराहरू चाहिँ जनताले गरेको मागहरू चाहिँ हाल्ला सरकारले। किन हाल्न सकेन भन्दाखेरि पैसा छैन, होइन। जस्तो शिक्षकहरूको कुरा, शिक्षकहरूको दरबन्दी पुगेकै छैन, दरबन्दी एकदमै 40-50 हजार दरबन्दी पुगेकै छैन। शिक्षकलाई त्यो नयाँ दरबन्दी दिनलाई त पैसा हाल्नु पर्यो नि। स्वास्थ्य कर्मीहरू छैन भन्छ, स्वास्थ्य कर्मी छैन, अस्पताल खाली छ भन्छ। अब स्वास्थ्य कर्मीलाई दरबन्दी थप्नलाई त पैसा चाहियो नि। पैसा चाहिँ कहाँ आउनु पर्यो? सरकारको अर्थ मन्त्रालयको ढुकुटीमा आउनु पर्यो। ढुकुटीमा आउनलाई के गर्नु पर्यो त भन्दाखेरि त्यो सरकारले पैसा आउने काम गर्नु पर्यो। पैसा आउने काम कसरी हुन्छ त भन्दाखेरि उद्यमीहरू धेरैभन्दा धेरै निकाल्नु पर्यो। धेरैभन्दा धेरै उद्यमीहरू निकालेर अनि त्यो उद्यमीहरूले व्यापार कुनै चिज उत्पादन गरेर बेचेर त्यो कर तिरेर आएको पैसा त अर्थ मन्त्रालयमा आउने हो, अनि त्यहाँबाट पैसा तिर्ने हो क्या, पैसा दिने हो अर्थ मन्त्रालयले। त्यस कारणले नवप्रवर्तन भन्ने कुरो नगरिकन देशमा देशको अर्थतन्त्र बन्दै बन्दैन, एक बन्दैन, दुई बन्दैन, तिन बन्दैन।
अब तपाईँ नै नवप्रवर्तन मन्त्री बन्नु
त्यसको लागि सुन्नु
आउनु हुँदैन। हेडमास्टरलाई चाहिँ के भन्नुहुन्छ यहाँबाट?
होइन नि, यहाँ स्कुलको हेडमास्टर त हाम्रो सभासद हुनुहुन्छ, उहाँ नै
सभामुख।
प्रधानमन्त्रीज्यू क्या?
सभामुख हुनुहुन्छ। प्रधानमन्त्री पनि विद्यार्थी हो, सदनको चाहिँ प्रधानमन्त्री पनि विद्यार्थी हुन्। उहाँ प्रधानमन्त्रीले चाहिँ अलिकति अप्सन हुनुहुन्छ होइन।
उहाँ पढ्नै आउनु भएन कहिले पनि, सधैँभरि एब्सेन्ट।
हेडमास्टर त हाम्रो सभामुखजी हुनुहुन्छ, उहाँ त सधैँ आइरहनु भएको
जस्तो मान्यज्यू, नवप्रवर्तन तथा विज्ञान सम्बन्धी तपाईँको मागलाई नै सम्बोधन गरेर सरकारले नयाँ मन्त्रालय नै घोषणा गर्यो। अहिले प्रधानमन्त्रीसँगै यो मन्त्रालय छ। बजेटको पूर्व सन्ध्यामा छौँ हामी।
छ।
बजेटमा विज्ञान, खोज अनुसन्धान र नवप्रवर्तनमा कति बजेट छुट्टिनुपर्छ, स्रोतको दबाब छ भन्छन् फेरि होइन, लोकप्रिय कार्यक्रमहरू पनि ल्याउनु पर्ला। यो पटक तपाईँले उठाउनु भएको माग जसरी सम्बोधन भयो नि नवप्रवर्तन मन्त्रालय बनेर, बजेटमा चाहिँ के अपेक्षा गर्नु भएको छ? बजेट आउला?
बजेटको अपेक्षा यस्तो हो, अब साँच्चै नै भन्ने हो भने एकदम हृदय खोलेर भन्ने हो भन्दाखेरि बजेटमा चाहिँ धेरै आउला भन्ने मैले चाहिँ अपेक्षा राखेको छैन। त्यो अपेक्षा किन राखेको छैन भने अहिलेको सरकारको पनि विज्ञान प्रविधि नवप्रवर्तनमा चाहिँ त्यति इन्ट्रेस्ट भएको चाहिँ देखिएन। विज्ञान मन्त्रालय नवप्रवर्तन मन्त्रालय त खोलियो होइन, र त्यो मन्त्रालय चाहिँ अहिले चाहिँ व्यवस्था हुँदैछ। मन्त्रालय चाहिँ खास गरी सुचारू भएको छैन भने पनि हुन्छ, किनभने अहिलेलाई चाहिँ त्यो व्यवस्था त गर्नु पर्यो नि, नयाँ मन्त्रालयको लागि व्यवस्था व्यवस्थित गर्नु पर्यो। अब सबै कुरा अब यहाँ उतापट्टि सार्ने भन्ने छ, अहिले चाहिँ शिक्षासँग जोडिएको छ। अब त्यो मन्त्रालयलाई अर्को ठाउँमा सारेर अर्को घर चाहिँ छ यहीँ सिंहदरबारभित्र, अर्को घरमा व्यवस्थित गर्ने भन्नेहरू छ। तर अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि अहिलेको सरकारले पनि नवप्रवर्तन रिसर्च इनोभेसनको लागि यथेष्ट बजेट छुट्याउला भन्ने छैन। यथेष्ट बजेट भनेको चाहिँ मैले माग गरेको यथेष्ट बजेट पनि साह्रै धेरै माग गरेको होइन। मैले भनेको चाहिँ पुँजीगत खर्चको 1% बजेट छुट्याउनु पर्छ भनेर चाहिँ मैले माग गरेको हो।
तर
त्यो भनेको चाहिँ कति हुन्छ थाहा छ? अहिलेको चाहिँ पुँजीगत खर्च यो वर्षको पनि अहिले नेपालमा गएको 3-4 वर्षदेखि यही भइरहेछ। पुँजीगत खर्च भनेको चाहिँ के हो भन्दाखेरि करिब 3 खर्बको वरिपरि हुन्छ। 3 खर्बको वरिपरि हुन्छ। त्यसको 1% भनेको चाहिँ के हो त भन्दाखेरि अब 3 अरब हो। 3 अरब त यिनीहरूले अहिले छुट्याउँदै छुट्याउँदैन, किनभने मैले चाहिँ के भनिरहेको छु भने 3 अरब रुपियाँ अथवा 1% नछुट्याए पनि त्यो बजेट भाषणमा चाहिँ लेख्नु जति सकिन्छ त्यति चाहिँ छुट्याउनु भनेको छु। किनभने अरू सबैको चाहिँ के छ त भन्दाखेरि अब मन्त्रालयहरूको विभिन्न मागहरू छ। अब हाम्रो अर्थमन्त्रीज्यूले पनि साँच्ची नै भन्ने हो भने, अर्थमन्त्रीज्यूले पनि साँच्ची नै भन्ने हो भनेदेखि नवप्रवर्तन रिसर्च इनोभेसन भन्ने कुरा यो देशको अर्थतन्त्रको लागि कति आवश्यक छ भन्ने कुरा उहाँले पनि त्यति बुझ्नु भएको छैन।
सम्भवतः तपाईँ एकजना मात्रै त्यस्तो माननीय होला जसले पब्लिकली नै यसरी चाहिँ नवप्रवर्तन मन्त्रालय चाहियो चाहियो भनिरहनु भएको थियो। अब बजेट बनाउँदै गर्दाखेरि अर्थमन्त्रीको दिमागमा त त्यो छैन भन्दै हुन्छ तपाईँले। त्यो हुँदै गर्दा तपाईँसँग भेटेर बजेट कस्तो बनाउनुपर्छ, बजेटलाई के के हाल्नुपर्छ, कति हाल्नुपर्छ भनेर छलफल भयो भएन?
थोरै छ, भएन भएन, मैले चाहिँ माग चाहिँ गरिरहेको छु होइन, अहिलेदेखि होइन क्या। अहिले म सांसद भएर मात्रै यो विज्ञान प्रविधिको नवप्रवर्तनको कुरा गर्नुपर्छ भनेर अहिलेदेखि भने होइन, त्यो उहिलेदेखि भनेको कुरा हो।
तपाईँ मन्त्री चाहिँ बन्ने हो कि होइन?
म चाहिँ कराइरहेको छु।
प्रधानमन्त्रीले मन्त्री बनाउनु भयो भने नवप्रवर्तन मन्त्री तपाईँ बन्ने चर्चा छ बजेटपछि,
खास तपाईँकै लागि त्यो
होइन होइन, चर्चा गरेर हुँदैन मलाई।
तपाईँकै लागि त्यो क्रिएट भएको भन्ने छ।
मन्त्रालय बनाइएको हो भनेर भन्ने छ कि त्यो नवप्रवर्तन मन्त्रालय चाहिँ तपाईँकै लागि बनाइएको, मन्त्रालय नै महावीरका लागि बनाइयो भन्ने छ कि।
त्यो त मान्छेले अड्कल गरेको कुरा हो नि, मान्छेले अड्कल गर्दैमा पुग्छ र होइन।
अनि तपाईँ मन्त्री बन्नु भयो भने
अनि मैले पनि म मन्त्री बन्नुपर्छ, नवप्रवर्तन मन्त्रालय बनाऊ भनेर मैले भनेको हो त?
त्यो होइन, तर प्रधानमन्त्रीले चाहिँ हजुरलाई बनाउनुहुन्छ अरे, प्रधानमन्त्रीले चाहिँ तपाईँलाई बनाउनुहुन्छ अरे।
मैले भनेकै छैन मलाई मन्त्री बनाउनु पर्छ भनेर भनेको छैन। तर त्यो जो जो मन्त्री भए पनि त्यो कुरा बुझेको हुनुपर्छ। बुझेको मान्छे पाएन भने अब तर त्यसको जिम्मा चाहिँ प्रधानमन्त्रीले नै लिनुपर्छ। प्रधानमन्त्रीले नै त्यो मन्त्रालय राखेको राम्रो हो। उहाँलाई अर्थतन्त्र कसरी चल्छ, अर्थतन्त्रको विकास कसरी गर्न सकिन्छ भन्ने कुराहरू अब एउटा अर्थशास्त्रीको हिसाबले चाहिँ थाहा छ, तर एउटा के अरे वैज्ञानिकको हिसाबले एउटा त्यो फिल्डमा त्यो क्षेत्रमा भएको अब के कसरी विकास हुन्छ भन्ने कुरा हाम्रो अर्थशास्त्रीज्यूले पनि कति बुझ्नु भएको छ। मैले उहाँलाई बुझ्नै भएको छैन भनेको होइन, कमसेकम उहाँलाई चाहिँ त्यति चाहिँ गहिरिएर चाहिँ सोच्नु भएको छैन। किनभने अर्थतन्त्र नभइकन देश चल्दैन भन्ने त उहाँलाई थाहा छ। उहाँले चाहिँ अर्थतन्त्रलाई चाहिँ एकदमै जोड दिएको र के अरे उकास्छु र नेपालको चाहिँ जुन अर्थतन्त्र सुधार्छु भनेर एकदमै अहिले योग्य एउटा नेपालको एउटा चर्चित प्रख्यात अर्थशास्त्रीको रूपमा उहाँ गनिनुहुन्छ। तैपनि मेरो आफ्नो अन्तर्हृदयले के भन्छ भन्दाखेरि विज्ञान प्रविधि अनुसन्धान नवप्रवर्तन कति महत्त्व छ भन्ने कुरा उहाँको यो हृदयमा अलि छैन कि अथवा थोरै छ कि भन्ने चाहिँ मैले चाहिँ बुझेको छु। मेरो अन्तर्हृदयको कुरा यदि म गलत भयो भनेदेखि ल माफी चाहन्छु अर्थमन्त्रीज्यूलाई पनि। तर त्यो किन भनेको हो भने नवप्रवर्तन भनेको नयाँ नयाँ चिजहरू बनाउने, नयाँ नयाँ चिज पनि कस्तो भन्दाखेरि त्यो देखाउनुको लागि बनाउने होइन क्या। कसैले आविष्कार गरेको कुरा, कुनै वैज्ञानिकले आविष्कार गरेको, त्यो आविष्कार गरेको कुरालाई चाहिँ त्यो त्यसैको सिद्धान्तको आधारमा कुनै चिजको विकास गर्ने हो। जस्तो मोबाइलको आविष्कार भनेर मोबाइलको आविष्कार गर्ने वैज्ञानिक छुट्टै हो। अहिले संसारभरि थुप्रै किसिमका वैज्ञानिक के अरे थुप्रै किसिमका मोबाइल कम्पनीहरू छन्। जुन कुनै पनि कम्पनीले यो संसारमा भएको कुनै पनि कम्पनीले जसले चाहिँ मोबाइल उत्पादन गर्छ त्यो कम्पनीले मोबाइलको आविष्कार गरेको त होइन नि। अनि त्यो आविष्कारलाई कुनै वैज्ञानिकले गरेको आविष्कारलाई विभिन्न डिजाइनमा व्यापार हुने किसिमले जनताले प्रयोग गर्ने के अरे किसिमले चाहिँ त्यसलाई चाहिँ विकास गर्नेलाई चाहिँ नवप्रवर्तन भनिन्छ। लागि नवप्रवर्तन विज्ञान प्रविधि जुन मन्त्रालय अहिले गठन भएको छ त्यो मन्त्रालय एकदमै बलियो हुनुपर्छ। त्यहाँ चाहिँ जो मन्त्री हुन्छ त्यो जान्ने मन्त्री हुनु पर्यो, जो सचिवहरू हुन्छ, सहसचिवहरू हुन्छ, कर्मचारी हुन्छन् त्यो पनि त्यो सम्बन्धित विज्ञ हुनु पर्यो क्या। अरू मन्त्रालयमा जस्तो होइन, अब त्यो विषयसँग के अरे विज्ञ हुनु परेन। तर विज्ञान मन्त्रालयमा काम गर्ने जति पनि सचिवदेखि लिएर तल्लो स्तरका जति पनि कर्मचारीहरू हुन्छन् उनीहरू पनि विज्ञ नै हुनु पर्यो विज्ञान प्रविधि नवप्रवर्तन क्षेत्रमा। अनि मन्त्री पनि हुनु पर्यो। अब मन्त्री चाहिँ कस्तो हुन्छ भने मन्त्रीको भरमा मात्रै हुँदैन। त्यसैले मैले बारम्बार के भनिरहेको छु भने त्यो काम चाहिँ, त्यो मन्त्रालय सम्हाल्ने काम चाहिँ प्रधानमन्त्रीले नै गर्नुपर्छ, प्रधानमन्त्रीले नै गर्नुपर्छ।
नवप्रवर्तन मन्त्री तपाईँ बन्ने कुरो छ यहाँ, चर्चा त्यो छ, बजेटपछि त तपाईँ मन्त्री बन्दै हुनुहुन्छ अरे नि त। नवप्रवर्तन
भन्ने नभन्नेसँग मलाई वास्ता छैन क्या, मलाई वास्ता छैन।
प्रधानमन्त्रीले हजुरलाई विश्वास गर्नुहुन्छ अरे यसमा?
त्यो काम चाहिँ जोसुकै मन्त्री ल्याए पनि प्रधानमन्त्रीले विज्ञान प्रविधिको विकासको लागि मानव अर्थमन्त्रीको चाहिँ दिमागमा आएन नवप्रवर्तन भन्ने कुरा अर्थमन्त्रीको दिमागमा आएन भने पनि प्रधानमन्त्रीले त्यो कुरालाई सोचेर अर्थमन्त्रीलाई यो कुरामा चाहिँ एकदमै उच्च प्राथमिकता दिनु है, नभनेसम्म चाहिँ विज्ञान प्रविधिको विकास हुँदैन। विज्ञान प्रविधिको विकास नगरेसम्म देशमा रोजगारीको पनि सिर्जना हुँदैन। किनभने रोजगारी सिर्जना भनेको कल कारखानाले हो, अथवा उद्योग धन्दाले हो, उद्यमीहरूले हो। उद्यमीहरूको उत्पादन हुँदैन, उद्यमीहरू उत्पादन नभएसम्म रोजगारी सिर्जना हुँदैन। अनि के अरे उद्यमशीलताको विकास नगरेसम्म अर्थतन्त्र अर्थ मन्त्रालयको के अरे ढुकुटी पनि भरिँदैन। त्यसैले यो मन्त्रालय भनेको एकदमै एकदमै सेन्सिटिभ भनौँ न, एकदमै संवेदनशील कुरा हो। र यो कुरालाई चाहिँ अब अहिलेसम्मको सरकारहरूले पनि अब त्यति वास्ता नगरेको होइन, व्यवस्था गरेको हो। हेरौँ अहिलेको सरकारले कतिको वास्ता गर्छ, राम्रो वास्ता गर्ला भन्ने चाहिँ मेरो आशा छ होइन।
अन्तिममा
यो यसमा चाहिँ अब प्रधानमन्त्रीको नै मुख्य चाहिँ भूमिका रहन्छ। प्रधानमन्त्रीले विज्ञान प्रविधि नवप्रवर्तन अनुसन्धानको लागि भूमिका खेल्यो भनेदेखि देश बन्यो, नत्र चाहिँ देश बन्दैन।
प्रधानमन्त्रीले सम्बोधन गरेको देखिन्छ। यसपालि त्यो सम्बोधनलाई चिर्दै बालेन शाहले सम्बोधनै नगर्ने रे, के भन्नुहुन्छ प्रधानमन्त्रीले?
त्यो थाहा छैन मलाई, त्यो गणतन्त्र दिवसमा म कहिले गएको पनि छैन, सुनेको पनि छैन। अब कसले सम्बोधन गर्छ, कसले गर्ने हो, कसले नगर्ने हो, त्यो कुरा मलाई थाहा छैन। अब जे छ होइन, त्यो कुरा मलाई थाहा हुँदैन, त्यस्तो प्रश्न नसोध्ने।
होइन, एउटा जिम्मेवारी व्यक्तित्व भइसकेपछि त गणतन्त्र दिवस जस्तो उत्सवमा बोल्नुपर्ने हो भन्ने होइन र?
अब मान्यज्यू, फेरि एउटा जस्तो अहिले जस्तो संसदमा प्रधानमन्त्री आउनु भएको छैन, एकजना प्रतिपक्षका दलका नेता श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ चाहिँ संसद आउनुहुन्छ, प्रधानमन्त्री आउनु भएको छ कि छैन भन्ने हेर्नुहुन्छ, प्रधानमन्त्री आएको देख्नु हुँदैन र उहाँ पनि बाहिर निस्कनुहुन्छ।
यो दुईजनालाई चाहिँ सुझाव के छ यहाँको? प्रधानमन्त्री आउनु भएको छैन, हर्क साम्पाङ प्रधानमन्त्रीलाई आइसकेपछि
दुईजनालाई मेरो सुझाव केही पनि छैन, किनभने दुवैजनालाई, जोसुकैलाई पनि, दुईजनालाई मात्र होइन, जोसुकैलाई पनि म के भन्छु भने जे जे गर्ने हो आफ्नो बुद्धिले गर्ने हो, आफ्नो सोचाइले गर्ने हो, होइन? भाइहरूलाई पनि म त्यही भन्छु, जे गर्ने हो आफ्नो सोचाइले गर, राम्रो गर भन्ने हो।
उमेर पाएको केही न केही त तपाईँको अनुभवको आधारमा केही त भन्न चाहनु।
मैले लास्ट हेरेको चलचित्र भनेको
कुन फिल्म हेर्नु भएको थियो हजुरले?
2000मा कारावन भन्ने फिल्म मैले चाहिँ उसमा के अरे पोखरामा फिल्म हलमा गएर हेरेको। 2000 सन् 2000देखि अहिलेसम्म 26 वर्ष भयो फिल्म हेरेकै छैन। अब मौका पनि मिल्दैन, मौका हेर्ने त्यति इच्छा रहर पनि होइन। त्यस कारणले मैले चाहिँ यो आजको जुन चलचित्र सम्बन्धी विधेयक सम्बन्धी ऐनमा विभिन्न कुराहरू छ। अब यो चलचित्र भनेको खास गरी मनोरञ्जनको लागि मात्र होइन, यो चाहिँ शिक्षाको लागि पनि हुन्छ भन्ने कुरा चाहिँ मैले बुझेको छु। एजुकेसनल भनौँ न, शैक्षिक चलचित्रहरूको बारेमा अब एउटा सामाजिक न्यायको लागि, सामाजिक के भन्छ उत्थानको लागि पनि चलचित्रहरू हुन्छन् र मैले चलचित्रलाई नहेरेर मैले चलचित्रलाई हेला गरेको चाहिँ होइन।
जस्तो
हजुर स्कुल आउँदै
आइरहनु भएको छ, आइरहनु भएको छ होइन, आउनुहुन्छ अरे भन्ने सुनेको छौँ, राम्रो छ त्यसमा।
अब आज जस्तो बाँदरको समस्याको विषयमा धेरै मान्यहरूले कुरा उठाउनु भएको छ, यहाँहरूले पनि उठाउनु भएको छ, स्वाभाविक कुरा हो। आज वन मन्त्रीले आएर जवाब दिएर जानुभयो,
सबैभन्दा पहिला यो सदनमा पहिलोचोटि बोल्ने म बाँदरको है।
त्यो पछि बाँदरमय भयो संसद।
सुन्नु सुन्नु सुन्नु, म त्यसमा तिनवटा उपाय पनि भनेको छु। सम्माननीय प्रधानमन्त्रीको ज्यूको कार्यकक्षमा गएर तिनवटा उपाय छ, ट्याक्क लेखेर टेबलमा राखिदिएको छु।
के के हुन् तिनवटा उपाय?
त्यसमा एक, अब चाहिँ वनको बाँदर वनमा रमाउने, जस्तै फलफुल रोप्ने, सरकारले बजेट छुट्याउने, मान्छे खटाउने एक। दोस्रो बन्ध्यकरण, त्यस्तो स्थानान्तरण। यो तिनवटा विकल्प बाहेक यो संसारमा केही पनि छैन मैले देखेको चाहिँ। अब मार्नु त भएन होइन,
आज वन मन्त्रीले चाहिँ के भन्नुभयो? वन मन्त्रीको जवाफप्रति सन्तुष्ट हुनुहुन्छ यहाँहरू?
छैन, भर्खरै सुरु गर्दैछ अरे, ठिकै छ त्यो पनि। अब नआउनुभन्दा सुरु भयो भने त खुसीको कुरा हो नि होइन, नआउनुभन्दा हुनु बेस भन्छ नि। त्यो कारणले गर्दाखेरि खासै सन्तोषजनक चाहिँ आएको छैन। कुरा चाहिँ राम्रै गर्नुभएको छ, अव्यवहारमा लागोस् कामना।
तर तपाईँहरूलाई आजकल आरोप के लाग्न लाग्यो भने श्रम संस्कृतिको चाहिँ एजेन्डा केही पनि छैन, सदनमा जाने सरकारको
आजको त मैले कुरै बुझ्दैन हो,
होइन, मान्यज्यूले नै बुझ्नु भएन भने हामी कसरी बुझ्नु? हामी बाहिर सडकमा।
म कहाँ जान्ने मान्छे, के भन्नु नि यिनीहरू?
अब यिनीहरू केटाकेटीहरू भन्नुसम्म गरिबहरूको उद्धार हुँदैन भन्ने कुरो आयो।
यो बिचमा चाहिँ अब नसुत्ने बेलासम्म चाहिँ के गर्नुहुन्छ घर घर
अब के गर्ने के गर्ने भयो त नि? ल अब प्रश्न सोध, के के सोध्ने?
अब आजको छलफल भएको विषय त हजुरको क्षेत्रसँग सम्बन्धित रहेन क्या हो?
सम्बन्धित छैन। चलचित्र भन्ने कुराहरूको विषयमा चाहिँ आज धेरै छलफल भयो, धेरै कुराहरू सुनियो। अब खास गरी यो चलचित्रको नयाँ विधेयकहरू आएको हो, धेरै पुरानो 2000 कति सालले 26 सालदेखि चाहिँ यो चलचित्र सम्बन्धी ऐन यताउता नआएको भन्ने कुराहरू हो। त्यस कारणले अब यो चाहिँ मलाई चाहिँ त्यति चाहिँ थाहा नभएको कुरा हो, नजानेको कुरा नजानेकै भन्नुपर्छ, जानेको कुरा। अनि चलचित्र पनि मैले नहेरेको चाहिँ अब अहिले चाहिँ 26 वर्ष भयो चलचित्र नहेरेको।
अब चलचित्र हेर्नु भएको छैन 26।
यत्रो क्यामेरा मार्फत?
फ्यानहरूलाई अलि राम्रोसँग काम गर भन्छु। भोलि अहिले किताब सकिया छ, अब पुग्दैन, अब छाप्नेले ढिलो गरेको छ।
हस् हस् मान्यज्यू, हस्।
कहाँ जाने फेरि? अब कहाँ जाने है? के दिउँसै क्लास सकियो अघि, आजको पढाइ पनि दिउँसै सकियो। हिजो त राति 7:30 बजेसम्म पढाइ भएको थियो र 7:30 बजेपछि घरमा गइयो। आज यी अहिले यति माथि घाम छ, अब के गर्ने, कहाँ जाने त? लौ के के प्रश्न सोध्ने हो सोधिहाल।
अब मान्ने चाहिँ कक्षा सकियो।
चाहिँ चाहिँ त्यसलाई चाहिँ एकदमै अरू मन्त्रालयलाई भन्दाखेरि त्यो मन्त्रालयलाई चाहिँ एकदम जोड दिएर एकदम हेर्नुपर्छ।
गणतन्त्र।
दलका मुख्य सचेतकले एउटा कमिटमेन्ट गर्नु भइसकेपछि चाहिँ यहाँहरूले पनि अब उहाँ आउनुहुन्छ भन्ने कुरालाई विश्वास गर्नुभएको हो। त्यसो हो भने
सामान्य सभामुखले भनेका कुरा र सत्तारूढ पार्टीको प्रमुख सचेतकले गरेको प्रतिबद्धतालाई त हामीले पनि विश्वास गर्नुपर्यो। यो अहिले यति नै बेला यति मिनटमा यति सेकेन्डमा प्रधानमन्त्री आऊ भनेर भन्ने कुरा पनि भएन। तर उहाँहरूले सकारात्मक ढङ्गले संसदमा र सांसदहरूले उठाएका विषयहरूलाई चाहिँ नि सम्बोधन गर्ने, सम्माननीय प्रधानमन्त्री तयार गरेर संसदलाई सम्बोधन गर्नका निम्ति र मान्य सांसदहरूले उठाउनुभएका प्रश्नहरूको जवाफ दिनको निम्ति तयार हुनुहुन्छ, आउनुहुन्छ भन्ने प्रतिबद्धता भएपछि त्यसलाई सम्पूर्ण मान्यज्यूहरूले त्यसलाई स्वीकार गरेको र त्यसमाथि विश्वास गरेको अवस्था हो।
यसअघि चाहिँ गणतन्त्र दिवसको पनि हामी एकदम नजिक छौँ। गणतन्त्र दिवसमा प्रधानमन्त्रीले सम्बोधन गर्ने परम्परा थियो। यो पटक चाहिँ राष्ट्राध्यक्षले नै सम्बोधन गर्नुहुने, प्रधानमन्त्रीले सम्बोधन नगर्नुहुने भन्ने कुराहरू आइराखेको छ। चाहिँ के हो यो परम्परा तोडिएको छ, यसले चाहिँ के सङ्केत गर्छ?
यसले अब यो सङ्केतमा हामी जान हुँदैन, किनभने हामी चाहिँ नि एउटा राज्य सञ्चालनको विधि अन्तर्गतका कुराहरू गर्नुपर्छ जिम्मेवार व्यक्तिहरूले, र त्यो एउटा परम्परा थियो। सायद त्यो गणतन्त्र दिवसमा प्रधानमन्त्रीले सम्बोधन गर्ने भन्ने कानुन ऐन अथवा संविधानमा लेखिएको व्यवस्था होइन भने म कानुन संविधानका अभ्यास हो।
त्यो हाम्रो अभ्यास चाहिँ थियो।
अभ्यास कतिपय अभ्यासहरूलाई परिवर्तन गर्न मिल्छ, तर कानुनमै भएको नियमावलीमै भएका कुरालाई मान्दिनँ भन्दाखेरि चाहिँ लोकतान्त्रिक मूल्य मान्यतालाई सम्मान नगरेको ठहर्छ।
अब बजेटको पनि निकट छौँ हामी, होइन?
हजुर,
यो वर्ष अब अलि स्थिर सरकारले ब्रेक थ्रु योजनाहरू ल्याउँछ, धेरै अपेक्षाहरू छन् आम नागरिकका पनि, उहाँहरूका कमिटमेन्टहरू पनि होलान्। यो वर्षको बजेट चाहिँ कस्तो आउने आकलन गर्नुहुन्छ यहाँले? स्रोतका सीमितताको पनि कुरा होला।
स्रोतको सीमितता भनेको सम्पूर्ण देशहरूमा हुने गर्छ। सबभन्दा विकसित मुलुकहरूमा, OECD ड्याक कन्ट्रीहरूमा पनि स्रोतका सीमितता नै हुन्छन् सधैँ। त्यसको आधारमा जनताको आकाङ्क्षा अभिलाषा अनुसार यत्रो ठुलो पपुलर जनमत लिएर आएको पार्टीले अब स्रोतको सीमितता भनेर उम्किन चाहिँ पाउँदैन। मुख्य रूपमा के हो भने स्रोत परिचालनको पनि रणनीति हुनुपर्छ सरकारसँग। हाम्रा चाहिँ विभिन्न दात्री निकायहरूसँग, हाम्रा चाहिँ नि दौते सम्बन्ध भएका राष्ट्रहरूबाट, विभिन्न खालका अन्तर्राष्ट्रिय दात्री निकायहरूबाट स्रोत परिचालन गरेर पनि जनताका अभिलाषाहरू आकाङ्क्षाहरू पुरा गर्ने जिम्मेवारी सरकारको हो। हामी के चाहिरहेका छौँ भने अहिले खास गरी गरिब र गरिबीको रेखामुनि भएका जनताहरूका आवश्यकताहरू, खास गरी आदिवासी, जनजाति, महिला, मजदुर, किसान, हाम्रो चाहिँ हलिया, कमैया, दलितहरूका समस्यालाई चाहिँ नि गम्भीरताका साथ सम्बोधन गर्ने गरिबमुखी बजेट आउनुपर्छ भनेर हामी माग गरिरहेका छौँ। हामीले खास गरी यो अस्ति भर्खरै तपाईँको चाहिँ नि यो विनियोजन विधेयकसँग सम्बन्धित त्यसका प्राथमिकता र उद्देश्यहरूका बारेको छलफलमा पनि हामीले एउटा गम्भीर प्रश्न उठाएका छौँ। त्यो विनियोजन विधेयकको प्राथमिकता र उद्देश्यमा हामीले सुरुदेखि अन्तिमसम्म काहीँ गरिब र देखेनौँ। त्यसो भएकोले हामीले मान्य अर्थमन्त्रीज्यूको ध्यानाकर्षण गरेको छौँ र यसरी गरिब र गरिबीलाई चाहिँ नि उन्मूलन गर्ने खालको, सम्बोधन गर्ने खालको चाहिँ बजेट ल्याउनु पर्यो र यो ठुलो जनसङ्ख्या जसले हामीलाई संसदमा पुर्याउनको निम्ति मतदान गरेको छ, त्यसमा तपाईँहरू अलिकति तपाईँको उद्देश्य पनि त्यो अनुकूल हुनुपर्छ भनेर हामीले त्यहाँ पनि संशोधनको निम्ति उठाएका थियौँ। र अब हामी के भन्न चाहन्छौँ भने खास गरी हाम्रो देशको सम्पदाहरूलाई नै देशको विकास र उन्नति र प्रगतिमा हामीले चाहिँ साधन र स्रोतको रूपमा प्रयोग गर्नुपर्छ। खास गरी हाम्रो यस्तो ठुलो पर्यटनका सम्भावनाहरू भएका छन्, हाम्रा हिम श्रृङ्खलाहरू छन्, हाम्रा चाहिँ सगरमाथा, मकालु जस्ता हिमालहरू छन्, हाम्रा गुराँसका राजधानीहरू छन्। हामीसँग थुप्रै हिमाली श्रृङ्खलामा चाहिँ नि मकालु वरुण निकुञ्ज छ, ढोरपाटन निकुञ्ज छ, तराईमा हाम्रो चाहिँ चितवनमा, कैलालीमा हाम्रा राष्ट्रिय निकुञ्जहरू छन्। यसलाई राष्ट्रिय स्रोत आर्जनको विषय बनाउनुपर्छ। त्यहाँबाट हामीले चाहिँ ठुलो एउटा राष्ट्रिय निकुञ्ज मात्रै बनाएर भएन, हामीले बनाएका निकुञ्जहरूले जनताको सेवा गर्नु पर्यो, त्यहाँबाट आय आउनु पर्यो, त्यहाँबाट देशको विकासमा रेभेन्यू जेनेरेट गर्न सक्नु पर्यो, त्यसलाई प्रयोग गर्नु पर्यो। नभए वन जङ्गललाई संरक्षण गरेर मात्रै हुँदैन। त्यस्तै तपाईँको कर्मचारीका मागहरू छन्, हाम्रा मजदुरका, शिक्षकहरूले लामो समयदेखि उनीहरूले चाहिँ कर्मचारीसँग समान खालको सुविधा पाउनुपर्छ। दुर्गम क्षेत्रमा पहाडी इलाकामा गएर काम गर्ने शिक्षकहरूले हामीलाई सम्मानजनक तलब र सुविधा पाउनुपर्छ, दुर्गम भत्ता पाउनुपर्छ, विशेष भत्ता पाउनुपर्छ माग गरिरहेका छन्। त्यो सम्बोधन गर्न सक्नुपर्छ यो बजेटले भन्ने मलाई लाग्छ।
हवस्, तर सरकारलाई प्रश्न तेर्स्याउँदै गर्दाखेरि संसदमा जनताका समस्याहरू चाहिँ मुखरित हुन सकेनन्। महँगीको मारदेखि लिएर धेरै कुराहरू, सुकुम्बासीकै कुरामा पनि जति सशक्त रूपमा आवाज उठ्नु पर्थ्यो त्यो उठेन भन्ने जनगुनासो रह्यो। तपाईँहरू सरकारका काम कारवाहीमा प्रधानमन्त्रीको जवाफमा केन्द्रित हुँदै गर्दा जनताका समस्याहरूलाई चाहिँ भुल्नुभयो यहाँहरू?
हामी होइन नि, प्रधानमन्त्री भुल्नुभयो भन्ने कुरा हो। यो काम त जनताका समस्याहरू समाधान गर्ने काम त सरकारको हो नि। जनताका यति ज्वलन्त समस्याहरू छन्, जस्तो काम गर्दै हुनुहुन्छ प्रधानमन्त्री भन्ने आएको छ, के काम गर्दै हुनुहुन्छ हामीले जान्न पाउनु पर्यो नि त सदन मार्फत। यो सदन त 3 करोड नेपाली जनताको हो, आवाज र प्रतिनिधित्व गर्ने सर्वोच्च थलो हो नि, सार्वभौम थलो हो नि। यहाँ मार्फत जनतालाई उहाँले बताउनु पर्यो कि म के काम गरिराखेको छु। समस्या त जौँका त्यौँ छन्। तपाईँहरूले प्रतिनिधि सभामा आकस्मिक समयमा, शून्य समयमा, विशेष समयमा सत्ता पक्षकै सांसदहरूबाट उठेका प्रश्नहरूबाट के बुझ्नुहुन्छ भने समस्या त जिउका त्यौँ छन्। उहाँहरूले पनि त समस्या औँलाइराख्नु भएको छ नि त। सत्तापक्षकै एउटा सांसदले भनेको शब्द म तपाईँहरूलाई सापट लिएर भन्छु, यो प्रतिनिधि सभामा हामीले प्रश्न गर्ने चाहिँ विषय उठाउने के का लागि हो? समाधानका लागि हो कि होइन? समाधान हुँदैन भने यहाँ प्रश्न रेकर्ड गर्नका लागि मात्र हामीले किन उठाउने भन्नु उहाँकै सांसदले प्रश्न उठाइरहनु भएको छ। त्योभन्दा समस्या त जिउका त्यौँ छन् नि त। अहिले पनि तपाईँले भने जस्तै सुकुम्बासीका समस्या जिउका त्यौँ छन्, धेरै प्रश्न छन् नि। अहिले पनि बिजुली आपद विपदको कुरा आइरहेछ, बर्खा आउँदैछ, प्राकृतिक विपद हुने धेरै समस्या। हिजो मात्रै अस्ति मात्रै पनि प्रतिनिधि सभामा त्यत्रा प्रश्नहरू उठेका छन् विपद सम्बन्धका सन्दर्भमा। सुकुम्बासीका समस्या छन्, विद्युतका समस्या छन्, टेलिकमका समस्या छन्, अरू चाहिँ शिक्षाका समस्या छन्। र हामी सोध्न चाहन्छौँ, प्रधान काम गर्दै हुनुहुन्छ, केमा काम गर्दै हुनुहुन्छ? के राष्ट्रिय गौरवका योजनाहरूको बारेमा के भइरहेछ उहाँले जवाफ दिनु पर्दैन होइन? उहाँले चाहिँ उत्तर दक्षिण करिडोरहरू के भइरहेछन्, पूर्व पश्चिम राजमार्गहरूको बारेमा के भइरहेछ, हुलाकी राजमार्गको सन्दर्भ के भइरहेको छ होइन? टेलिकमका समस्या छन् के भइरहेको छ, विद्युतका समस्या छन् के भइरहेको छ, रोजगारीका समस्या के गर्दै हुनुहुन्छ? राजसभाले चुनाव अगाडि हामी चाहिँ धेरै युवाहरूलाई विदेशबाट फर्काएर रोजगारी दिन्छु भनेको थियो, नेपालमा रहेका सबैलाई रोजगारी दिन्छु भनेको थियो। आजको जुन सबैभन्दा ज्वलन्त समस्या, सबैभन्दा टटकारो समस्या रोजगारीको विषय चाहिँ युवा रोजगारीको विषय र विदेश पलायनको विषय, पछिल्लो 3 महिनामा मात्रै 3 लाखभन्दा बढी मान्छे विदेशी राखेका छन् होइन? यो सरकार बनेपछि मात्रै यति धेरै ठुलो सङ्ख्यामा चाहिँ मान्छे विदेशी सङ्ख्या बढेको छ। त्योभन्दा समस्या त जिउका त्यौँ देखिराखेका छन् नि होइन? खालि चाहिँ स्टन्टमा देखावा कुराहरूमा लागेर त समस्या समाधान हुँदैन होइन? अर्थतन्त्र आर्थिक चाहिँ नीति कसरी अगाडि बढाइरहेको छ, सामाजिक नीति के हो, सांस्कृतिक नीति के हो होइन? लोकतान्त्रिक गणतन्त्रका सन्दर्भमा यो सरकारको नीति के हो, धर्मनिरपेक्षताका सन्दर्भमा के हो, सङ्घीय लोकतान्त्रिक सङ्घीयताका सन्दर्भमा के हो होइन? संविधान चाहिँ के अरे संशोधन बहसपत्र तयार पार्ने भनेको छ, त्यसको एउटा राष्ट्रिय बहस सिर्जना गर्नु पर्दैन? त्यसका सन्दर्भमा पहिला सरकारको पोजिसन के हो, राष्ट्रसभाको चाहिँ पोजिसन के हो, उसका नीति के हो? तपाईँहरूलाई मैले अस्ति प्रतिनिधि सभाको बैठकमा पनि भने कि यो सरकारलाई अथवा यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ सरकार जम्मा नेपाली जनताले धेरै पहिलादेखि बेहोर्न देख्न पाएका छैन। नेपालका परिवर्तनका, राजनीतिक परिवर्तनका आन्दोलन, व्यवस्था परिवर्तनका आन्दोलनमा, खास गरी प्रजातान्त्रिक आन्दोलनमा उसको योगदान, उसको चाहिँ सङ्घर्ष, उसको चाहिँ सङ्घर्ष ती चाहिँ नेपाली जनताले देख्न पाएको छैन। त्यसकारण उसको व्यवहारबाट, कार्यशैलीबाट, नीतिबाट, कार्यक्रमबाट अहिले सरकारको नेतृत्व गरिरहेको छ र त्यसबाट लोकतन्त्रप्रति, गणतन्त्रप्रति, सङ्घीयताप्रति, धर्मनिरपेक्षताप्रति उसको प्रतिबद्धता, उसको इमान्दारिता, उसका दृष्टिकोण जनताले बुझ्ने कुरा हो। त्यसका सन्दर्भमा अब त्यो कुरा स्पष्ट नपारिकन हो चाहिँ संविधान संशोधन गर्ने कुरा भनेको छ, कस्तो खालको संविधान बनाउन खोज्या, यी यावत विषयमा बहस गर्नुपर्ने, छलफल गर्नुपर्ने त्यो थलो संसद भएको हुनाले संसदमा प्रधानमन्त्री आउनुपर्छ र हरेक समस्याको समाधान चाहिँ बाधे बाधे जायते तत्त्वबोध भन्छ नि। र लोकतन्त्रलाई बलियो र लोकतन्त्रलाई दीर्घकालीन बनाउनु पनि एउटा चाहिँ घनीभूत विचार विमर्श गर्ने कुरा हो। त्यसकारण चाहिँ एउटा भनाइ छ, चर्चित भनाइ छ, डेमोक्रेसी is continuous deliberation होइन, एउटा विचार चाहिँ निरन्तर विचार विमर्शको एउटा प्रक्रिया हो। त्यसो भएको हुनाले पनि प्रधानमन्त्री आउनुपर्छ, सरकार चाहिँ उत्तरदायी बन्नुपर्छ। आज सरकार लेखा मन्त्रीहरू पनि त्यति चाहिँ सदनमा नआउने, प्रधानमन्त्री पनि नआउने भन्दा यो सदनप्रति सरकार चाहिँ उत्तरदायी बनेको अथवा अलि अनुत्तरदायी, अलिकति उपेक्षा गर्न खोजेको, अलि यसलाई चाहिँ घाँडो जस्तो सोचिरहेको सरकारले जुन देखिया छ त्यसको हामीले अन्त गर्न खोजेका हौँ। बाँकी
प्रधानमन्त्री नरहँदा तपाईँहरू पनि नरहने होइन, त्यस्तै स्थिति बन्यो क्यारे आज।
त्यो चाहिँ किन हो भन्नु न अब।
होइन, जस्तो पार्टी अध्यक्षले चाहिँ बैठक बहिष्कार गरेर जानुभयो, पार्टी अध्यक्षले बहिष्कार गरेपछि तपाईँहरू चाहिँ संसदीय गतिविधिमा किन सहभागी हुनुभयो?
होइन, त्यहाँ हामी चाहिँ के हुन्छ सबै फेरि उ गरेर मात्रै भएन नि त होइन, सुन्नु परेन, सबै कुरा लिनु परेन। आज जस्तै चाहिँ अब त्यत्रो उठाएको छौँ हामीले, बाँदर व्यवस्थापन कि व्यवस्थापन भन्छौँ, आज वन मन्त्रीज्यूले भर्खरै भन्नुभयो, आज हो क्या सुन्नुभयो नि, त्यहाँ आएर चाहिँ उच्च स्तरीय हामीले चाहिँ तयारी गर्दैछौँ। कम्ती उम्ती त बोल्नु हो नि, जनताले हुने हो कि आशा त भयो नि। तर त्यो चाहिँ फेरि भाषणमा मात्रै होइन, म सधैँ भन्छु यस्ता किताबमा चाहिँ नीति विधि समृद्धि कुरा लेखेर हुँदैन, त्यो चाहिँ जनता घर घरमा पुग्नुपर्छ, नागरिकले अनुभूति गर्नुपर्छ।
तर सरकारसँग तपाईँहरूको टसल चाहिँ किन हो? यो एकदमै धेरै सधैँ चलिरहेछ।
कहाँ टसल, फेरि तपाईँहरूले कुरै बुझ्नु भन्नुहुन्छ, हाम्रो विमति कहाँनिर हो भन्नु न, टसल होइन।
विमति कहाँनिर हो तपाईँहरू?
विमति चाहिँ कहाँनिर हो भन्दाखेरि नीति र विधि सङ्गत नभएको खण्डमा विमति हो। सरकार जेसुकै हो, सरकार कसको पार्टीको, भोलि हाम्रो सरकार होला भने हुँदैन।
त्यस्तो त लाग्दैन।
ए, अब तपाईँ नलाग्नु पनि सक्छ, अझ तपाईँले सोध्ने फेरि ए तपाईँ चाहिँ यहाँ भनेर है, त्यो कारणले गर्दाखेरि त्यही भएर सरकार कसको हुन्छ, को व्यक्ति हुन्छ सुन्नु न, सरकार त उहाँको त्यो पनि चाहिँ अहम त घमण्ड हो क्या, त्यो निस्किहाल्छ नि 5 वर्ष चाहिँ के ठुलो कुरा गर्ने भने क्या।
होइन, अर्थमन्त्रीले भनिसक्नुभयो त आफ्नै नीति आफ्नै विधि चलाउने हो भनेदेखि अर्को चुनाव कुर्नु पर्ला भनेर त अर्को चुनाव कुर्नुपर्ने रे।
हामीले देखेका छौँ संसारमा एक्लो शासन चलाउँछ भने हिटलर त सिद्धिएन, अरू को हो र, होइन र?
अब हामीलाई पनि ठ्याक्कै बजेट कस्तो आउँछ भनेर त ठ्याक्कै थाहा नभइसकेको अवस्था हो। तर मलाई लाग्छ सबै खालेलाई, सबै देशैभरिको जनताहरूलाई राम्रो गर्ने बजेट आउला जस्तो मलाई चाहिँ लागेको छ। किनभने धेरै इन्डिभिजुअलले भनेका कुराहरू होइन, सानातिना आयोजनाहरू त्यस्तोहरू सायद नआउने सम्भावना छ। तर ठुला ठुला प्रोजेक्टहरू चाहिँ नि र चाहिने ठाउँमा सरकारले चाहिँ बजेट राख्छ जस्तो लागेको छ। जस्तै मेरै जिल्लामा हेर्दा पनि मलाई चाहिँ सोलुखुम्बुबाट म प्रतिनिधित्व गर्छु होइन, हरेक तिनवटा बाटो, ठुलो ठुलो तिनवटा बाटो, तिनवटा पुलको दिनुहोस् भनेको थियो, मैले त्यो दिएको छु। लगायत धेरै कुरा जस्तै माथि सोलुखुम्बुको माथिल्लो बेल्ट नाम्चे साइडतिर एउटा ठुलो 400-500 जना अट्ने हल बनाउने, त्यहाँ चाहिँ टुरिस्टहरूको रिक्रिएसन सेन्टर बनाउने, यस्तो कुराहरू मैले राम्रोसँग भनेको छु। यतातिर पनि दिनुहुन्छ जस्तो लाग्छ र देशैभरि बजेट चाहिँ नै राम्रै आउँछ जस्तो मैले चाहिँ आश गरेको छु। किनभने
पूर्वको कर्णाली पनि भनिन्छ कि तपाईँले प्रतिनिधित्व गर्नुभएको जिल्लालाई विकासको हिसाबले स्वाभाविक रूपमा सरकारसँग अपेक्षा त होला नि यहाँहरूका,
हो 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 एकदम छ। किनभने मैले भर्खरै पनि कुरा उठाएको छु, सोलुखुम्बु चाहिँ नेपालले मात्रै हेर्ने नभएर संसारले हेर्ने हो।
संसारले हेर्ने ठाउँ
त्यसकारण त्यहाँ चाहिँ टेलिफोनको राम्रो सुविधा छैन, बत्तीको राम्रो सुविधा छैन, बाटोको राम्रो सुविधा छैन, खानेपानीको राम्रो सुविधा छैन। त्यस्तो कुराहरू सबै कुरा राखेको छु र मलाई चाहिँ बजेटमा काखा पाखा हुन्छ जस्तो चाहिँ मैले फिल गरेको छैन सुरुदेखि नै।
फर्किने भने जस्तो भनेर
ए भनेपछि ओके,
मुख्य एजेन्डा नै सरकारको विरोध गर्ने।
मुख्य एजेन्डै त्यो भयो भन्ने आयो।
ए अब तपाईँलाई म भन्छु ल, विदेशमा फ्री भिसा फ्री टिकटको कुरा उठाएँ, यो के हो? यो फाइनल हुनुपर्छ, यसको सत्यता सार्वजनिक हुनुपर्छ। त्यो बेकारको कुरा थियो। 1 करोड मान्छे विदेशमा, त्यसको कुरा बोलेको छ, यो खराब थियो। एक दोस्रो कुरो, जहाँ एम्बेसीहरू छैन, राजदूतहरू छैन, राजदूतावास छैन, त्यहाँ कति दुःख पाएको जनताले होइन, दूतावासहरू नभएको ठाउँमा त्यो कुरा बेकारको कुरा थियो। सीमाको कुरा बेकार कुरा थियो। सुकुम्बासी तपाईँको चाहिँ अव्यवस्थित नागरिकको बेकार कुरा थियो। किसानको कुरा बेकारको कुरा थियो। हामीले त मैले भनिसकेँ हिजो गएर तिन यो चाहिँ पर्यटनको कुरा गर्दै गर्दै स्थानीयलाई प्राथमिकता कला संस्कृति भनिन्छ, संस्कृति झल्किने परम्परा कालदेखि आएको, अर्थसँग जोडेको, रोजगारसँग जोडेको तिन पाने बन्द गरिन्छ। अब यो कार्यान्वयन यसो यसो कुरा कार्यान्वयन भएन भने म चाहिँ बोल्दिनँ, बरु नबोल भन्नु। हाम्रो कुरा चाहिँ यहाँ चाहिँ हामीले उठाउने कुरा भनेको व्यक्तिगत के बोलेको छ भन्नुहोस् त? केही बोलेको छ हामीले? व्यक्तिगत केही बोलेको छ?
अब तिनपाने रक्सी पर्यटकहरूलाई खुवाउन सम्भव छ त?
अनि
हाम्रो मेकानिजम त अब
किन छैन? किन छैन? तपाईँले सुन्नु त्यसलाई, ए
अनि
एकातिर मेन पावर व्यवसायीहरूले चाहिँ 10,000मा वैदेशिक रोजगारमा पठाउन सकिँदैन भनेको अवस्था छ भने यता सरकार पक्षले चाहिँ 10,000मा पठाउनु पर्छ भनेर धरकपट गरिरहेछ, व्यवसायीहरूलाई आतङ्कित गरिरहेछ।
तपाईँ त्यसो भए त
यसमा चाहिँ तपाईँहरूको पार्टीको तर्फबाट तपाईँहरूको धारणा चाहिँ के छ?
त्यही त भनेको त सुन्नु न, फेरि भिसा फ्री टिकट भनेको छ, 2-5 लाख नतिरी विदेश जानु पाइन्न, पैसा तिरेर गएँ भन्छ भने चाहिँ नेपालदेखि विदेशमा दुःख पाउँदछ। पैसा तिर्यो भने त्यो जो जान्छ नि त्यसको खैरा छैन। किन थाहा छ? यहाँ त दुःख दिन्छ दिन्छ थुनेर, भएन न गुन्डा लगाएर गोद्दो पनि रहेछ हेर्नुहोस् है। अब तिनले विदेश गएर पनि तिनको खैरा ठिक छैन, कम्पनीले भने ए त्यो बढी ठुलो कुरा गरेर त्यसलाई त्यहाँ चाहिँ राम्रो काम नदे, पेलबरी, समयमा स्यालेरी नदे, यस्तो अवस्थामा युवाहरू छ होइन। त्यसै कारण यसभित्रको सत्यता के हो त? मैले त त्यसमा चाहिँ सरकारले भनेको पनि छु, सल्लाह सुझाव पनि दिएको छु। तपाईँहरूलाई नेपालकै मात्रै यसो हेरेर काम गर्नु गाह्रो भने यसो फर्केर विदेशतिर पनि हेर्नु, अन्य मुलुकबाट पनि जाँदो रहेछ नि त होइन, त्यहाँको अभ्यास के छ क्या होइन र? सरकार पपुलारिटीको आधारमा कुरा गर्ने होइन क्या, भोट माग यो संसारमा के प्रचलन रहेछ भने राजनीतिमा, त्यो म त राजनीति गर्नु आएको होइन, काम गर्नु आएको भन्छु। संसारमै के चलन रहेछ भने यो वर्ल्ड वाइड क्या, भोट माग्नको निम्ति चाहिँ पपुलारिटी कुरा गर्नै पर्ने, तर सरकारमा गएर त्यो हुँदैन। सरकारमा गएर जे छ रियालिटी त्यसको आधारमा काम गर्नु पर्यो क्या।
सरकारले प्रयास गरिरहेछ त, 16वटा देशलाई श्रम सम्झौता गर्नको लागि पत्र पठायो, अब रेस्पोन्स गरेन अरू देशहरूले, कूटनीतिक प्रयास गरिरहेछ।
हो त, ओके।
सरकारले गरेको प्रयासलाई पनि यहाँहरूले अलिकति यसले त गरिरहेछ भन्नुपर्ने नि।
अनि ला हो त्यो गर्नु भने झन् हामीले देखाइरहेको छ, फेरि तपाईँ विरोध गर्यो भन्नुहुन्छ। गर्नु भने हामीले देखाएको छौँ, यो देशमा छैन भने हामीले देखाएको छौँ होइन।
सरकारले आज इजरायलको लागि 3300 महिला र पुरुष गरेर केयर गिभरको लागि लाने भनेर एउटा निर्णय गर्नु
इजरायल सरकारसँग सम्झौता गर्यो
ला त फेरि 3300 कुरा गर्नुभयो, यहाँ 33 लाख युवा बिजोग छ, तपाईँ 33 लाख कुरा गर्नुहुन्छ।
सम्झौता गरिसक्नु भएको छ। उहाँहरूले चाहिँ टिकट, सरकारले चाहिँ टिकट काटेर जानुपर्छ, टिकट उहाँबाट दिँदैन भनेर भनेको छ, खाना पनि दिँदैन भनेको छ। तर मेन पावर व्यवसायहरूलाई चाहिँ यो जबरजस्ती टिकट चाहिन्छ भनेर सरकारले भनिरहेको छ नि।
त्यही त मैले सुने क्या, मेन पावर व्यवसायलाई पनि समस्या नै छ। उसले फेरि पैसा चाहिँ अब यहाँ बोल्नु मिल्ने नमिल्ने, तर बोल्नु पर्छ सत्य कुरा। अनावश्यकले पनि होइन। योभन्दा अगाडिको तथ्याङ्कमा हाम्रो चाहिँ अनौपचारिक कुरा भन्छु ल, एकजना यहाँको भित्रकै ठुलै मान्छेसँग संवाद गर्दाखेरि 3 खरब समथिङ उठायो भन्ने छ। यो 2 वर्ष समथिङको त्यो डेटा हेर्दाखेरि होइन, मेन पावरले अब हो कि होइन उहाँहरू नै जान्नुहुन्छ है, यो सत्य कुरा नहुनु पनि सक्छ फेरि, तर विशिष्ट व्यक्तिबाट सुनेको जो पहिला उनी श्रम मन्त्री पनि हुनुहुन्थ्यो, अनुसार बुझिहाल्नु पर्ला मोटामोटी कुराहरू होइन, अहिले विशिष्ट हुनुहुन्छ।
मेन पावरहरू।
यो अब सबै नाम नलिउँ, उहाँको भनेअनुसार यो 2024 25 र 26को बिचमा अथवा 25मा चाहिँ 3 खरब समथिङ उठायो भन्ने छ। त्यो चाहिँ के हो थाहा छैन मलाई, सुन्नमा आयो।
यो फ्री भिसा फ्री टिकट चाहिँ
त्यो सुन्नु न, त्यो कारणले गर्दाखेरि फ्री भिसा फ्री टिकट पठाउनु सकिन्छ सकिँदैन त? अब सकिन्छ भने सकिन्छ भन्नु, सकिन्न भने सकिन्न भन्नु पऱ्यो सरकारले होइन।
यो चाहिँ यो सस्तो लोकप्रियताको लागि लागू गर्यौँ हामीले
त्यही त भनेको सस्तो लोकप्रियताको लागि सरकार चल्नु भएन भने क्या अहिले त त्यही भएर सस्तो लोकप्रियताको लागि यसो विकास चाहिँ किताबमा फर्र आएको छ, जनता गरेर जनता नाङ्गै छ। त्यो भएर यो सस्तो लोकप्रियताको लागि सरकार चल्नु भएन। र अर्को कुरा समस्या कहाँ छ भने नि, फेरि भिसा टिकट भनेको छ, अब त्यो विभिन्न समस्या त भएको छ, ठुलो कानुनी समस्या कहाँ छ हेर्नुहोस् है, 3 लाख 5 लाख दिएर विदेश जान्छ, राम्रो काम सबैले पाउँछ पाउँदैन नि त। अनि नेपाल फर्केर आज के गर्ने, 10,000 रुपियाँ पैसा सरकारको ऊ हुन्छ, 10,000 भन्छ हेर्नुहोस्, अब भयो त भएन नि त। जनता मार काम गर्नु भएन क्या, होइन जे छ त्यो रियालिटी बोल्दा के चाहिँ हुन्छ भने क्या, बरु सरकारले चाहिँ साह्रै गाह्रो छ लाउन हजुर, अब यो चाहिँ गलत निर्णय भएछ भनेर चाहिँ प्रेस मिट गरेर भन्दा भइगयो त, केही बिग्रिन्छ होइन। सत्य कुरा सकिँदै सकिन भन्नु पाइन्छ क्या, काम बिगारेले बिगारे म सचाउँछु भन्नु पाइन्छ, पाइन्न। मान्छे सबै भगवान् हो र भने भगवान् खोट देख्ने मान्छेले होइन र, भगवान्मा त खोट देख्छ। एकैछिन thank you भगवान् भन्छ, एकैछिन तिमीले दुःख पाएँ भगवान् भन्छ। अब भगवान्लाई खोट देखाउने मान्छे हामी जाति, अब काम गर्दा गल्ती हुन्छ भने हुन्न र।
प्रतिनिधि सभा नियमावली संविधान बमोजिम, प्रतिनिधि सभा नियमावली बमोजिम सदनमा प्रधानमन्त्री आउनुपर्छ, त्यसको कार्यान्वयन गर्नुपर्छ, सदनलाई जवाब दिनुपर्छ, सदनलाई रेस्पेक्ट गर्नुपर्छ प्रधानमन्त्रीले, सदन मार्फत जनतालाई रेस्पोन्स गर्नुपर्छ प्रधानमन्त्रीले। यो संविधानले व्यवस्था गरेको कुरा हो, यो प्रतिनिधि सभा नियमावलीले व्यवस्था गरेको कुरा भनेर हामीले भन्यौँ। र सभामुखले पनि धेरै पटक भन्नुभयो, खास गरिकन सत्ता पक्षका मुख्य सचेतकको तर्फबाट जुन एउटा कमिटमेन्ट सभामा आइसकेपछि एक हप्ताभित्र प्रधानमन्त्री आउने भनिसकेपछि हामीले एक हप्ता कुरेका हौँ र बाँकी सरकारका कामलाई, सदनका कामलाई अगाडि बढाउन हामीले मद्दत गरेका छौँ।
भनेको। त्यसो हो भने तपाईँहरूको नजरमा अहिलेको बालेन शाह नेतृत्वको सरकारले कुनै पनि एउटा पनि राम्रो काम गरेको रहेन रहेछ। तपाईँहरू त शुक्रबार प्रधानमन्त्री बालेन बन्नु भएको थियो, शनिबारबाट एमाले सडकमा आएको थियो विगतदेखि
त्यसो भन्न खोजे होइन हामीले, होइन यसलाई यसरी बुझौँ न, हामी निरपेक्ष ढङ्गले नबुझौँ होइन। कुनै पनि कुरा एब्सोल्युट हुँदैन, 100% राइट पनि हुँदैन, 100% रङ पनि हुँदैन। मलाई के विश्वास छ, म के विश्वास व्यक्त गर्न चाहन्छु भने यो अपार जनमत प्राप्त गरेको सरकारले त झन् गलत गर्ने र कमजोरी गर्ने छुट छैन होइन। यसप्रति जनताको अपार विश्वास छ, जनमत छ। यसलाई चाहिँ असफल हुने, कमजोरी गर्ने, गलत गर्ने, संविधानको बरखिलाफमा जाने, नियम कानुनको पालना नगर्ने त्यो छुट छैन होइन। त्यसैले हामीले के भनेका हौँ भने यसले जे गरिराखेको छ त्यो कुरा आएर सदनमा बताउनु पर्यो। राम्रो गरेको छ भने हामी ताली पिट्छौँ नि, हामी सहयोग गर्छौँ नि, ठिक छ भन्छौँ नि। र जानेर कमजोरी गरेको छ, हामी यहाँनिर कमजोरी भयो भन्छौँ।
भन्नु होला र तपाईँहरूले।
तर के देखियो त भन्दा सरकार निर्माणतिर जाने, हैन, चाहिँ जनतालाई चाहिँ सम्मान गर्ने, जनतालाई जवाबदेही गर्ने, सदनप्रति उत्तरदायी गर्ने, सदनको सम्मान गर्ने भन्दा पनि सदनलाई चाहिँ अनदेखा गर्ने, संविधानको कार्यान्वयन नगर्ने, प्रतिनिधि सभा नियमावलीको कार्यान्वयन नगर्ने र आफूलाई स्वेच्छाचारी बन्ने, तानाशाही बन्ने बाटोमा आफूलाई जे र आफूले गरेका कुराको चाहिँ उत्तरदायी नबन्ने, जवाबदेही नबन्ने, जनतालाई चाहिँ जवाब नदिने त्यो बाटोमा हिँडिसकेपछि हामीले त्यो प्रश्न गरेका हौँ। र म एउटा कुरा तपाईँहरू मार्फत के एउटा चाहिँ जानकारी गराउन चाहन्छु, अनुरोध गर्न चाहन्छु भने लोकतन्त्रमा दुईटा कुराभन्दा माथि कोही पनि हुँदैन, एउटा प्रश्नभन्दा माथि कोही पनि हुँदैन। सबै व्यक्तिलाई, सबै संस्थालाई, सबै चाहिँ लाई चाहिँ प्रश्न गर्न सकिन्छ र प्रश्नको जवाब दिनुपर्छ, होइन। दोस्रो कुरा चाहिँ कानुनभन्दा माथि पनि कोही पनि हुँदैन, होइन। त्यसकारण कानुनभन्दा, संविधानभन्दा माथि पनि कोही रहन खोज्नु हुँदैन, प्रश्नभन्दा माथि पनि कोही रहन खोज्नु हुँदैन। यो दुईटा कुरालाई चाहिँ जसले पनि ख्याल गर्नुपर्छ भन्ने कुरा हो।
अब जस्तो तपाईँ
त्यहाँ बोल्नु बारे नमिल्दो रहेछ र म त क्या त्यहाँ चाहिँ यसो अब चाहिँ मिडिया हुन के हुन मैले भनेको छु, तपाईँहरूले यो काठमाडौँमा चिल्लो गाडी चढ्ने अनि कोरोनाले यसो दूरबीनबाट हेरेर संविधान संशोधन नगर्नु भनेको छु, होइन। तिनवटा चिज समावेश हुन्छ त्यसमा। एक, सबै समुदायको प्रतिनिधित्व हुनुपर्छ। दोस्रो, महिलाहरूको विशेष, त्यहाँ त पुरुषै पुरुष मात्रै आउँछ, सुझाव दिएको दिएको महिला त एकदम निम्न उपस्थित छ। महिलाको कुरा थाहा हुन्छ त? हामीलाई थाहा हुन्छ? हुँदैन नि त, महिलालाई थाहा हुन्छ। त्यो र लिङ्गको हिसाबमा समावेशी हिसाबले त्यहाँ सल्लाह सुझाव दिनुपर्छ। र तिन, तपाईँको चाहिँ भौगोलिक हिसाबले त्यो ताप्लेजुङ र त्यो सोलु र त्यो तपाईँको सुदूरपश्चिमको त्यो भित्ताको कुरा चाहिँ काठमाडौँमा चिल्लो गाडी बस्ने मान्छे बुझ्दैन। किताब पढेर हुँदैन क्या, किताब चाहिँ पढेर हुँदैन। म चाहिँ त्यो संसदमा यसो बोलेदेखि चाहिँ खास त्यो लेखेको मलाई पढ्नै मन लाग्दैन, किन भन्दाखेरि देशको 65 जिल्ला लगभग घुमेको छु, त्यहाँको पीडादेखि त्यही बोल्नु मन लाग्छ मलाई चाहिँ। त्यसै कारणले गर्दाखेरि संविधान संशोधनमा शासकीय स्वरूप कुराहरू, संवैधानिक परिषदमा चाहिँ त्यो प्रधान न्यायाधीश हुने कि नहुने कुरा, त्यसमा पनि ठुलो बहस गर्न जरुरी छ। र महिलाहरूको चाहिँ अधिकार प्रतिनिधित्व गर्ने कुरामा यो आयोगको कुराहरू छन्, होइन, यसमा चाहिँ विचार गर्नुपर्ने कुराहरू छन्, थुप्रै कुराहरू छन्। त्यही कारणले गर्दाखेरि अन्य धेरै कुराहरू छन्। त्यो संविधानको धारा 84मा तपाईँको चाहिँ त्यो खसारे, आदिवासी जनजाति, मधेसी, दलित, मुस्लिमको स्पष्टीकरण कुराहरू पनि छन्, होइन। यस्ता थुप्रै कुराहरू छन्, हामीले हेरिरहेका छौँ। तर राष्ट्रिय सरकारले 6 बुँदे कता कता सार्वजनिक भएको छ, त्यो चाहिँ खोइ कसरी भयो त्यो पनि त्यहाँ आज गाह्रो सोध्नु छ, त्यो कसरी भयो खोइ हामीले चाहिँ
ए भनेको एउटा हलबाट यो हल हुनेवाला छैन।
होइन, त्यो कहाँ हुन्छ, हुँदैन, त्यस्तो कहाँ हुन्छ, त्यो त जनतालाई सोध्नु पर्यो नि। यस्तो म सम्झिन्छु कि होइन, तपाईँको दुई तरिकाले लिनुपर्छ क्या, माथिल्लो टुप्पो र फेद बार्ले पछाडि मात्रै अरूको समस्या समाधान हुन्छ क्या। टुप्पो र फेद भनेको बुझ्नु भएन होला, टुप्पोमा विद्वान बस्यो, फेदमा गरिबी बस्यो क्या। त्यो गरिबीमा गएर यसो हेर्नु पर्यो नि त कहिले काहीँ होइन के छ भनेर, अनि नै उसको कुरा संविधानमा चाहिँ सुनिश्चित हुन्छ। त्यो कारणले गर्दाखेरि धेरै कुराहरू छन्। हस्, धन्यवाद, यति बोल्यो ल, सबैलाई धन्यवाद।
हस्, thank you. हस् हस् हस्।
सचाउनु पाइन्छ। त्यो कारणले गर्दाखेरि सरकारले सस्तो लोकप्रियता पपुलारिटीको चाहिँ आधारमा सरकार चल्नु हुँदैन, नीति विधि र रियालिटीमा सरकार चल्नुपर्छ भन्ने माग हो। अब यसो हुँदा तपाईँहरू फेरि विरोध भन्नुहुन्छ होइन, अब फेरि तपाईँको चाहिँ यसो हेर्छु जनता त करोडौँको सङ्ख्यामा दुःख पाएको छ, लाखमा भए पनि हुन्थ्यो नि। अब त्यो भारतमा कति मान्छे छ कसैलाई थाहा छ? लाखौँ गएको छ, अलपत्र छ, बिजोग छ, न सरकारसँग त्यसरी डेटा छ। अब चाहिँ अन्य मुलुकमा कति हो कति तपाईँको चाहिँ अब चाहिँ चोरी बाटो भएर गएको युवाहरू यहीँ भइदिएको थिएन, को जान्थ्यो? शिक्षा, स्वास्थ्य, खानेपानी, बाटोघाटो, अनि चाहिँ तपाईँको चाहिँ सुरक्षा राम्रो भइदिएको थियो, यहीँ बस्दैन थियो जनताहरू बस्थ्यो नि त। त्यो कारणले गर्दाखेरि सकिन भन्नु पाइन्छ क्या। त्यो सरकारले चाहिँ सबै म चाहिँ हिटलरी म सबै गरिहाल्छु भनेर चाहिँ सपना बाँड्ने अनि भरे हुन्छ भने म त्यस्तो बाँड्दैन।
बिना ढेउवाकै अब यो बन्द गरिदिनुपर्छ।
भोलि सरकारमा गए पनि जे छ त्यो बोल्ने, फ्याट फ्याट बोल्ने हो क्या त्यो।
अब मान्यज्यू, यो नयाँ सभा हलको चर्चा छ अहिले।
र प्रतिपक्षको जुहारी लामो समय हेर्ने बानी परेका हामीहरूलाई आजको संसद चाहिँ अलिकति शान्त भयो। खास के भयो, के नयाँ घटनाक्रमहरू के विकसित भयो?
होइन, धन्यवाद छ। यस्तो हामीले सुरुदेखि भन्दै आएका छौँ कि अब हामी सबैले सत्तापक्ष, प्रतिपक्ष, विपक्षमा बेन्चमा रहेका सबै मान्य सांसदहरूले कतिपय मान्यताहरू, कतिपय चाहिँ अभ्यासहरूलाई हामीले समयानुकूल रूपान्तरण गर्दै लैजानुपर्छ। हामी सबैको उद्देश्य देश बनाउने हो, जनताको सेवा गर्ने हो, संविधान र लोकतन्त्रको कार्यान्वयन गर्ने कुरा हो। त्यसो भएको हुनाले हामीले रचनात्मक हुनुपर्दछ र हामीले सुरुदेखि विपक्षीको बेन्चबाट के भनिरहेका छौँ भने हामी रचनात्मक र सशक्त विपक्षी बन्न चाहन्छौँ। हामी विगतका सबै विपक्षीबाट चलाइएका जुन परम्परा अभ्यासहरू छन् सबै जस्ताका त्यस्तै अगाडि लैजानुपर्छ भन्ने मान्यता राख्दैनौँ, बोक्दैनौँ पनि। त्यसैले सरकारले राम्रा काम गर्छ, संविधानको कार्यान्वयन गर्छ, नियमावलीहरूको नियम कानुनको कार्यान्वयन गर्छ, त्यसलाई पालना गर्छ, होइन।
जनताको पक्षमा काम गर्छ, देशको पक्षमा काम गर्छ भने त्यसलाई हामीले साथ दिन्छौँ र सरकारलाई अगाडि बढ्न थप मद्दत दिन्छौँ। तर जहाँनिर सरकारले बिराउँछ, जहाँनिर सरकारले संविधानको कार्यान्वयनमा कमजोरी देखाउँछ, आफूलाई संविधानभन्दा माथि राख्ने कोसिस गर्छ, स्वेच्छाचारी र तानाशाही बन्ने कोसिस गर्छ, प्रतिनिधि सभा नियमावली कार्यान्वयन गर्दैन, कानुन कार्यान्वयन गर्दैन, जनताका पक्षमा काम गर्दैन, हामी त्यहाँनिर सरकारको विरोध गर्छौँ र सरकारको आलोचना गर्दै सरकारलाई सही बाटोमा हिँडाउने हाम्रो प्रयास हुन्छ। त्यसै अनुरूप हामी संसदमा प्रस्तुत भइराखेका हौँ, होइन? कतिपय हाम्रा मर्यादाहरू पनि छन्, कतिपय हाम्रा चाहिँ जिम्मेवारीहरू पनि छन्। हामी विरोधका नाममा विरोध गरिरहँदैनौँ र चाहिँ समर्थन गर्ने नाममा सरकारले जे पनि जनमत प्राप्त गरेको छ त्यसकारण सरकारले जे गर्दा पनि त्यसलाई समर्थन गर्नुपर्छ भन्ने पक्षमा पनि हामी छैनौँ। त्यसकारण हामी नियमित, मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, हामी संविधानको कार्यान्वयनको पक्षमा, प्रतिनिधि सभा नियमावलीको कार्यान्वयनको पक्षमा, जनताका पक्षमा, देशका पक्षमा, राष्ट्रियताका पक्षमा, चाहिँ जनताको सेवाका पक्षमा भएको हुनाले यही अनुसार हाम्रो गतिविधि, हाम्रो भूमिका हुन्छ र आज सदनमा पनि भएको त्यही हो।
चर्चा गरिरहनु भएको छ।
ए साँच्चै कसले कहाँ हो त्यो चाहिँ खोइ?
के छ यो जेठ 15 गते बजेट त्यहीँबाट ल्याउने कुरो छ, यहाँले हेर्नुभयो कि भएन, कस्तो लाग्यो, के छ 15 गते बजेट ल्याउला त्यहीँबाट सरकारले?
आज पनि त्यहाँ उठेको छ, सरकारले ल्याउने प्रयत्न गर्नु भन्नुभएको छ। त्यो कलर सलरको विषयमा चाहिँ म जान्दिनँ के हो त्यो, उठाउने र चाहिँ बुझ्ने जान्नु, पछि बुझे होइन बोल्छु, नबुझेको कुरा बोल्नु हुँदैन।
होइन, आज स्कुलका जस्तै बेन्च भए के के कुरो भित्र उठ्यो।
त्यो चाहिँ छ अरे त्यहाँ, खोइ त्यहाँ म हेर्नु गएको छैन, अब भोलि जान्छु म, भोलि जाउँला। आज यो संविधान संशोधनमा जानु छ, संविधान संशोधनको बैठकमा जाने हुँदाखेरि त्यसो तयारी गर्नु, त्यहाँ एउटा पेस गर्नु लागेको छु आज। यो संविधानमा 72को संविधान जारी भएको धारा 84मा चाहिँ एक तिहाई महिला भने क्या, अनि सङ्ख्या हेरेको पुरुषभन्दा बढी रहेछ। अनि यो किन यसो भनेर त्यहाँ हेर्दैछु, सकिन्छ भने संविधानमै हरेक ठाउँमा महिलाको 50% प्रतिनिधित्व गराउनुपर्छ। महिला सशक्तिकरण भन्ने अनि नीति बनाएर चाहिँ थिचिरहेर भयो त भएन नि त, यसो खुल्ला पारेर प्रतिस्पर्धा गर्नु दिनुपर्छ, खुल्ला पारेर माथि आउनु दिनुपर्छ। त्यो कारणले गर्दाखेरि त्यसको ड्राफ्ट तयार पारेर म निस्किएको।
जस्तो अहिले असीम शाहको नेतृत्वमा संसद यो संविधान संशोधनको कार्यदल बनाएको छ, छलफल निरन्तर गरिरहेछ। अघि यहाँले भारतमा बसेका नेपालीको कुरा गर्नुभयो, अब विदेशमा बसेकाहरूलाई पनि भोटिङ राइट्स दिने कुरा पनि चर्चामा अहिले आइरहेको छ।
त्यो त म
के के गर्नुपर्छ संविधान संशोधनमा अहिले चर्चा यो बहस भइरहँदा तपाईँको राय चाहिँ के छ, के गरिनुपर्छ?
एक प्रत्यक्ष शासक म त भनिरहेको छु त्यहाँ होइन, मैले भनेको छु त्यहाँ सरकार त्यहाँ सचाउनु पाइन्छ। त्यो कारणले गर्दाखेरि सरकारले सस्तो लोकप्रियता पपुलारिटीको चाहिँ आधारमा सरकार चल्नु हुँदैन, नीति विधि र रियालिटीमा सरकार चल्नुपर्छ भन्ने माग हो। अब यसो हुँदा तपाईँहरू फेरि विरोध भन्नुहुन्छ होइन, अब फेरि तपाईँको चाहिँ यसो हेर्छु जनता त करोडौँको सङ्ख्यामा दुःख पाएको छ, लाखमा भए पनि हुन्थ्यो नि। अब त्यो भारतमा कति मान्छे छ कसैलाई थाहा छ? लाखौँ गएको छ, अलपत्र छ, बिजोग छ, न सरकारसँग त्यसरी डेटा छ। अब चाहिँ अन्य मुलुकमा कति हो कति तपाईँको चाहिँ अब चाहिँ चोरी बाटो भएर गएको युवाहरू अब यहीँ भइदिएको थिएन, को जान्थ्यो? शिक्षा, स्वास्थ्य, खानेपानी, बाटोघाटो अनि चाहिँ तपाईँको चाहिँ सुरक्षा राम्रो भइदिएको थियो, यहीँ बस्दैन थियो, जनताहरू बस्थ्यो नि त। त्यो कारणले गर्दाखेरि सकिन भन्नु पाइन्छ क्या। त्यो सरकारले चाहिँ सबै म चाहिँ हिटलरी म सबै गरिहाल्छु भनेर चाहिँ सपना बाँड्ने अनि भरे हुन्छ भने म त्यस्तो बाँड्दैन।
बिना ढेउवाकै अब यो बन्द गरिदिनुपर्छ
भोलि सरकारमा गए पनि जे छ त्यो बोल्ने, फ्याट फ्याट बोल्ने हो क्या त्यो
अब मान्यज्यू, यो नयाँ सभा हलको चर्चा छ अहिले।
यस्तो होइन, यो रमाइलोको कुरा होइन। संवैधानिक प्रक्रियाहरू संविधानले र हाम्रो चाहिँ नि संविधान अन्तर्गत बनेका ऐन कानुनहरूले राज्य सञ्चालनका र राज्यका सम्पूर्ण निकायहरू व्यवस्थापिका तपाईँको चाहिँ नि मा हामी काम गरिरहेका छौँ। न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका सञ्चालनका प्रक्रियाहरू कानुनबाट निर्देशित छन् र त्यो कानुन अनुसारको गतिविधि गर्ने भनेको सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा आएर सांसदहरूका प्रश्नका जवाफ दिने प्रक्रिया पनि नियमावलीको व्यवस्था, त्यो नियमावली कानुन अन्तर्गत बनेको, कानुन संविधान अन्तर्गत व्यवस्था गरिएको छ र त्यसको माग गर्ने भन्ने कुरा चाहिँ नि यो संविधान के अरे संसदका सदस्यहरूको निम्ति मात्र होइन, सम्मान्य प्रधानमन्त्रीज्यूको निम्ति पनि यो एउटा महत्त्वपूर्ण अवसर हो।
नियमावलीको व्यवस्था अनुसार।
त्यसो भएकोले यसलाई सानो एउटा चाहिँ रमाइलो प्रक्रियाको रूपमा मात्र हामीले नबुझौँ, यो राज्य सञ्चालनको निम्ति अपरिहार्य एउटा प्रक्रिया हो।
होइन। 15-16 सालको चाहिँ इतिहास हेर्नुहोस्, फर्किनुहोस्, 55-56 सालको हेर्नुहोस्, तपाईँको चाहिँ 64 62 63 64को इतिहास हेर्नुहोस्, हिजो अस्तिको चाहिँ योभन्दा 74को इतिहास हेर्नुहोस्, के के मिलेर चाहिँ कता कता बहुमत थिएन होइन र? यस्ता कुरा तपाईँ त्यो हाम्रो विमति नीति र विधिसँग सरकारमा को छ हामीले थाहा छैन, सरकारमा को छ त्यसले म्याटर गर्दैन क्या।
नीति र विधि भनेको जस्तो हो। आगामी सातामा प्रधानमन्त्रीले सदनमा आएर सम्बोधन गर्छु भनेर सभामुखले जानकारी दिइसक्नु भएको छ। कार्यव्यवस्थामा पनि यहाँहरूलाई कुराकानी भइसकेको छ।
फेरि गल्ती बोल्नुभयो, फेरि गल्ती बोल्नुभयो तपाईँले। सभामुखले होइन, सत्ता पक्षको प्रमुख सचेतकले भन्नु। सभामुखले त ए यस्तो हो र है, ल ठिक छ भन्नुभएको छ। सभामुखले भन्नुभएको छ, सभामुखले त यसो पढेर चाहिँ सरकारको तर्फबाट आएको भनेर पढेर टक्क सुनाउनुपर्छ, त्यो चाहिँ नीति हो। उहाँले चाहिँ मौखिक यसो चाहिँ मिलास मात्रै हो, त्यो त्यसरी बुझ्नुपर्छ।
आगामी साता प्रधानमन्त्री आइरहनु।
तपाईँले देख्नु भएको छ त्यति बेला कान्तिपुरले त्यसरी संसदको बाहिर जहाँ जहाँ भिडियो लिन पाइँदैन, खिच्न पाइँदैन भनेर ट्रोल बनाइएको थियो, त्यहाँ लिइरहेको छ बाइट अहिले आरएन राईको कान्तिपुर मिडिया ग्रुपले। हेर्नुहोस् यहाँ।
म पहिला अध्ययन गर्छु, त्यसमा सत्यता छ कि छैन म अध्ययन गर्छु भन्छु।
ल तिमीले पोल छोडेछौ नि, पोल मैले अलि अगाडि पोल।
ल मलाई पठाउनु। ल।